नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई सर्वप्रथम के भन्छु भने अब एकदम सतर्क हौँ है, हामीहरू एकदम सतर्क हौँ। किनभनेदेखि हजुरहरूलाई 28, 29, 30, 31 गतेसम्म एकदम खतरा छ, एकदम भयभीत छ विश्व नै। हजुरहरू लेखेर राख्नुहोस्, यो अब नेपालमा लागेको आगो छ नि, यो सल्किँदै सल्किँदै इन्डिया जान्छ, पाकिस्तान जान्छ, बङ्गलादेश जान्छ, चाइना जान्छ, त्यसपछि आएर विश्व युरोपमा जान्छ, अमेरिकामा जान्छ होइन, सबै विश्व युरोप अनि त्यसपछि आएर एसिया सबैतिर घुम्छ। हजुरहरूले याद गर्नुभयो 2072 सालमा भूकम्प गयो हाम्रो देशमा पहिली नम्बर, त्यसपछि कहाँ कहाँ गयो गयो। त्यसपछि यो नेपाल भनेको शक्तिको देश हो, भक्तिको देश हो, बाबा पशुपतिनाथको देश हो। त्यही भएर अब यहाँ लागेको आगो इन्डियाका प्रत्येक सिमानामा जान्छ अनि पाकिस्तान, भुटान, चाइना, हरेक एसियामा, हरेक युरोपमा अनि अमेरिका, क्यानाडा अनि त्यसपछि आएर इङ्ल्यान्ड, युके कहाँ कहाँ हो सबै जान्छ यो। अब नाम नआएको देशहरूमा पनि जान्छ यो है। अनि अर्को कुरा हजुरहरू अलिक सतर्क हुनुहोस्, भोले बाबाको नाम जप जप्नुहोस्, भोले बाबाको नाम जप जप्नुहोस्। अनि हजुरलाई भोलि शनिबार 28, 29, 30, 31 गतेसम्म एकदम खतरा छ, एकदमै खतरा छ। चाहे प्राकृतिक प्रकोप होस्, चाहे मानव मानवमा युद्ध होस्, जे पनि क्या त्यसमै राखिदिउँ है। अनि त्यसपछि आएर हजुरहरू अमेरिकामा हुनुहुन्छ, विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदी बहिनीहरू सबै सतर्क हुनु है। अमेरिकामा आजको तिथि मिति 3 महिना 3 वर्षभित्र त्यहाँ अमेरिकामा बस्नुहुने नेपालीहरू चाहे ग्रिन कार्ड किन नपाउनु, चाहे लुकेर बस्नु होला, चाहे जे पनि गरेर बस्नुभएको होला, घर बनाएर बस्नुभएको होला, जे पनि होइन भनौँ न। अनि त्यसपछि आएर त्यहाँ अमेरिकामा उथल पुथल हुन्छ, त्यहाँका सेनाले ग्रिन कार्ड भएका नेपालीहरूलाई नै सब क्यान्सल गरेर लात मारेर नेपाल पठाएन छ भने मलाई भन्नु है। त्यसपछि फेरि अस्ट्रेलियामा पिआर पाउनेहरू नेपाली दाजुभाइहरू एकदम सतर्क हुनु, त्यहाँ पनि पिआरहरू क्यान्सल गरेर त्यहाँ चाहिँ खारेज गरेर नेपालीहरूलाई नेपाल पठान या के गरेन छ भने मलाई भन्नु है। त्यसपछि विश्व भयभीत छ, विश्व भयभीत छ, कसैको दोष छैन। यो ग्रहहरू तपाईँ हामीले गरेका कुकर्मको फल हामीले भोग्नै पर्छ, चाहे भुकमरी लागेर होस्, चाहे भूकम्पले होस्, चाहे हुरी बतासले होस्, चाहे जल पानी परेर होस्, जे पनि, चाहे हुरी बतासले जे पनि गरेर तपाईँ हामीले यो पृथ्वीमा भोग्नै पर्छ। हामीले यो पृथ्वीमा भोग्न आएको भोग्ते लोकमा। त्यही भएर राम्रो काम गरेको छौँ राम्रो हुन्छ, नराम्रो कर्म गरेका छौँ हामीले भोगेरै जानुपर्छ अनि हामीले मासिएरै जानुपर्छ। त्यही भएर एकदम 28, 29, 30, 31 गतेसम्म एकदम सतर्क हौँ। त्यहाँभन्दा उता पनि खत्रै छ र पनि त्यति 4 दिन चाहिँ एकदम भयभीत देख्छु मैले। अनि मैले त्यही भएर सन्देश आउँदैछ भनेर हजुरलाई जाहेर गरेँ। अब राजा आउने नआउने भन्नुभएको छ। अब बालेन शाहलाई प्रधानमन्त्री दिनेको बारेमा बोल्दिनँ मा भनेको छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउनु हुँदैन। बालेन शाहलाई प्रधानमन्त्री बनाउने बित्तिकै यहाँ के न्यु पाउँ भएको छ, फेरि यस्तै गरेर आन्दोलन गरेर फेरि हटाउन सक्छ। तपाईँलाई हजुरलाई जस्तो एउटा टुप्पामा राखेको खरानी हावाले उडाएर लान्छ नि, त्यस्तै गरेर एउटा प्रधानमन्त्रीको पोस्ट भनेको त्यही हो। भोलि बालेन शाहलाई हामीले प्रधानमन्त्री दियौँ भने देश त राम्रो हुन्छ, सुधार हुन्छ, सबै व्यवस्थित हुन्छ होइन। तर पनि सबैले बालेन शाहलाई मनपर्छ भन्ने छैन नि होइन। त्यही भएर भोलि विरोध गर्नेहरू विपक्षहरूले भोलि जे पनि गर्न सक्छन्। त्यही भएर बालेन शाहलाई प्रधानमन्त्री दिनु ठिक छैन अनि मेयरमै ठिक हुनुहुन्छ उहाँ। अनि अर्को रह्यो कुरा सुशीला राई, के अरे सुशीला कार्की। सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री मैले उचित त्यति देख्दिनँ, त्यो मलाई सन्देश पनि आएको छैन। यति प्रधानमन्त्री हुने सन्देश चाहिँ मलाई त्यही मैले अस्ति नै विद्यादेवी हुनुहुन्छ, त्यसपछि कुलमान घिसिङ हुनुहुन्छ, त्यसपछि हर्क साम्पाङले पनि प्रधानमन्त्री हुने ठुलो योग थियो, तर उहाँले चाहिँ धरानमा हुँदाखेरि गाई काटेर क्या गोरु काटेर खाएको माछा मासु देख्नुभयो, त्यही भएर अलिक असम्भव देख्छु, यसलाई अन्यथा नलिनु होला तपाईँले। अनि त्यसपछि आयो यहाँ कस्तो खालको चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भने योगीलाई प्रधानमन्त्री बनाऊँ न। गुरु गोरखनाथ बाबाका चाहिँ कान चिरेका ती योगीहरू हुनुहुन्छ नि, ती योगीलाई प्रधानमन्त्री बनाइदिउँ, राजालाई सिंहासनमा राखिदिउँ, सैनिक शासन लागू गरिदिउँ, अनि त्यसपछि त्यसै यो देश त्यसै विकास हुन्छ। सिंहदरबार जल्यो केही छैन भन्नुहोस्, अब संसद भवन जल्यो केही छैन। नेपालीको मन जलेको छैन, शक्ति जलेको छैन, भक्ति जलेको छैन। अखण्ड नेपाल भएरै छोड्छ। विश्व त्राइमम छ, त्राइमम छ, कसैको बसमा पनि छैन है। यति राजा पनि यो वैदिक सनातन धर्म र यो जुन शक्ति टिम भन्छु मैले, गोरख टिम भन्छ, गोरख टिममा बसेर राज्य गर्नु भने उहाँको स्थिर छ, होइन भने फेरि उथल पुथल छ। प्रकृतिले के माग्नु भएको छ राजा, प्रकृतिले के माग्नु भएको छ? एउटा सच्चा नागरिक नेपाल आमाको सुपुत्र, चराचर जगतको भोग तिर्खा हेर्ने, सारा जगतलाई कल्याण गर्ने, सारा जगतको उद्धार गर्ने त्यस्तो महापुरुषको खोजीमा हुनुहुन्छ र उहाँ पनि राजा हुने योग त छ, मैले पहिले पनि भनेको छु होइन। अनि विद्यादेवीको पनि प्रधानमन्त्री हुने योग छ, तर कसरी ल्याउनु छ, के ल्याउनु छ त्यो हामी त्यसमा छ। हामीले त एउटा प्रकृति कुराहरू राखिदिएको। अनि त्यसपछि आएर चार जात 36 वर्ण, यो पनि आज पनि भन्छु। यो चार जात के हो त भन्दा हाम्रा यो पूर्व पश्चिम उत्तर दक्षिण भनेका हाम्रा यी जनजातिमा पर्छ, यो पनि खोजी हुन्छ। यी जनजाति भनेका हाम्रा देशका खम्बा हुन्, खम्बा हुन्। यी देशका खम्बा दह्रो भयो भने मात्रै विश्व दह्रो हुन्छ। अब न यो कतिले के भन्नुभएको छैन, राजा ल्याएर अनि यो सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाएर देश इन्डियामा गाप्ने पनि हो, त्यो गाप्न सकिन्छ। इन्डियाको ठुलो षड्यन्त्र, म हरेक पलमा रुन्छु नि, त्यो भित्रभित्र माले सबै देखाइरहेछ। यहाँ भोलि कति नेपालीहरू मर्नुपर्छ, त्यो स्थिति पनि आउन सक्छ। तर यो शक्तिको देश इन्डियाले खान सक्दैन। हाम्रो अखण्ड नेपाल हुन्छ, इन्डिया नेपालमा ग्याबिन्छ। विश्वको सगरमाथा भनेको विश्वको शिर हो, कसैले यो विश्वको मूल घर भनेको नेपाल हो। हामी नेपालीको मूल घर गोर्खा हो, यो कहिले पनि कदापि नबिर्सिनु होला। चाहे जो मुस्लिम हुन्, चाहे हिन्दू हुन्, चाहे क्रिस्चियन हुन्, सबै भगवान्का सन्तान हुन्। हामी सबैको उद्धार गरौँ, कल्याण गरौँ, सबैलाई सम्मान गरौँ, मानौँ। तर हाम्रो देशप्रति, हाम्रो वैदिक सनातनप्रति, हाम्रो धर्मप्रति, हाम्रो आस्थाप्रति कसैले पनि नराम्रो सोचेर गर्छ भने त्यसलाई हामीले छोड्नु पनि हुँदैन। त्यो समय फेरि आउँदैछ। भोलि यति यहाँ फेरि यो सङ्गठन गठन होला, भोलि यिनै पुरानै मान्छेलाई ल्याउने भए त यत्र विद्यार्थीहरू मरे, ती नेपाल आमाका सन्तान होइनन्, ती नेपाल आमाका छोरछोरी, तिनीहरूको सबै हिसाब किताब दिलाउनुपर्छ। तिनीहरूको आमा बाउलाई कस्तो अवस्था त्यो सबै खोजी तलास गर्नुपर्छ। त्यसै मरेको छ, तिनी मरेर त आएको छ नि, आज यी सत्ताका मान्छे फालिया छ नि होइन। त्यही भएर यिनीहरूको प्रत्येक दुःख सुख, यिनीहरूको परिवारलाई के कस्तो सहयोग गर्न सकिन्छ त्यो गर्नुपर्छ। यिनीहरूको नाममा पनि आत्मा शान्तिको लागि एउटा के गर्नुपर्छ सत्तामा बस्नेहरूले। त्यसै त्यहाँ सत्तामा पुऱ्याएका छन्। जनताले कति बलिदान दिएका छन्। 2067 सालमा पनि जनतै मर्ने, 2007 सालमा पनि जनतै मर्ने, 2062 सालमा पनि जनतै मर्ने होइन। तर जनता मर्नुको साथसाथै अब नेताहरूलाई त चार भाग लाग्छ नि त, एक भाग मर्नेछन्, एक भाग जेल जानेछन्, एक भाग भाग्नेछन्, एक भाग मिल्नेछन् सोही राज्यमा भनिएको छ। त्यो त मैले हर हमेसा हजुरहरूलाई भिडियोमा राख्दै आएको छु होइन। र प्रचण्ड सरलाई अलिकति सतर्क हुनु, अलिकति ग्रहले उहाँकै कार्यकर्ताले पनि मार्न सक्छ, मैले यो पहिला पनि भनिरहेको छु है। अलिक सतर्क हुनु। आखिरी जो जे जस्तो भए पनि नेपाल आमाकै सन्तान हो, कुकर्म गरे पनि, धर्म गरे पनि, अधर्म गरे पनि, त्यही भएर सबै आफूले भोग्नुपर्छ। यी भोगिरहनु भयो, देखिहाल्नुभयो। हेर्नुहोस् शेरबहादुर देउवा र आर्जु भाउजूको के कति यथा सम्पत्ति रहेछ हेर्नु। राजा रानीको ऐश्वर्य राजा रानीहरूको त्यति थिएन, अहिले त्यति सम्पत्ति रहेछ, सोरुमदेखि लिएर सबै। त्यही भएर सबै भगवान्ले सब पर्दाफास गरिदिनुहुन्छ। सबैले जे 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 कुकर्म गरेछ त्यो भोग्नै पर्छ। र यति भन्दै अब देशमा स्थिर चाहिँ मैले देख्दिनँ, भयभीत नै देख्छु, चाहे राजा आए पनि, चाहे आर्मी शासन लागे पनि होइन। किनकि यो देशमा योगीहरूको राज हुन्छ, शक्तिबाट देश चल्छ।
शक्तिबाट विश्व चल्छ। अब विश्व भयभीत छ, हेर्दै जानु। प्रत्येक सिमानामा अब आन्दोलन हुन्छ, इन्डियाका सिमानामा आन्दोलन हुन्छ। रासन पानी एकदम सर्टेज हुँदै जान्छ, अलिक स्टोर गर्नु होला, अलिकति बटुलेर एकदम के भन्छ त्यसलाई सम्हालेर राख्नु होला है। अनि त्यसपछि आएर विश्व भयभीत छ, सबै युरोपतिर सबैतिर आगो लाग्छ, यहाँ उहाँ होइन। यो कसैको दोष छैन, यो ग्रहहरूको दोष छ। तपाईँ हाम्रो कुकर्मको फल हामीले भोग्नै पर्छ। र अब हुने भनेको यो यहाँको देशमा प्रधानमन्त्री अहिले जसलाई बनाए जे बनाए हामीलाई मतलब छैन। अब गुरु गोरखनाथ बाबाका पुजारी योगी कान्छीरेको बाबाहरू उसमा बन्नुपर्छ। त्यसपछि शक्ति, शक्तिपछि राजा, राजापछि सेना भएर विश्व चल्छ। यो चाहिँ मलाई हजुरहरूलाई अलिकति हिङ्स दिएको। राजा चाहिँ मलाई ज्ञानेन्द्र हृदयानन्द पहिल्यैदेखि भनेको क्या, कति वर्ष भयो, 19 वर्षसम्म लडाएर मलाई कतिले उल्लु भने, कतिले बेकुफ भने, कतिले तार खुस्कियो भने, के के भने भने होइन। आज यो देखेपछि मान्छेहरूले अझ अझ के के देख्नु बाँकी छ, बाँकी छ। हामीले त धेरैसँग लड्नु छ। भोलि यहाँ विदेशी सेना आउँछन्, भोलि आर्मीले नै गल्ती गर्यो भने आर्मीको ब्यारेकहरूमा आगो लाग्न सक्छ, माडेको गोदामहरूमा आगो लाग्न सक्छ, बिग मार्टमा आगो लाग्न सक्छ, चर्चमा आगो लाग्न सक्छ, जे पनि हुन्छ, त्यो सबै ढड्डा छ क्या। त्यही भएर अहिले नै हामीले सोचिहालौँ, राष्ट्रगुरु योगी नरहरिनाथका चेला को हुनुहुन्छ, उहाँलाई ल्याएर प्रधानमन्त्री बनाऊँ अनि विश्व शान्ति होम गरौँ, विश्व शान्ति हुन्छ। होइन भने विश्व उथल पुथल हुन्छ। तपाईँहरूले पनि भोग्नु होला, मैले पनि देख्छु, हेर्दैछौँ कहाँसम्म समयले साथ दिन्छ भन्दै हजुरसँग बिदा चाहन्छु। जय नेपाल आमा, जय प्रकृति, जय बाबा पशुपति।